यो चाहिँ मेरो खजुरी टन्डडाङ पहेँलो न पहेँलो हेर्नुहोस् त। अब यो ऐसेलु चाहिँ हामीले यसलाई चाहिँ हाम्रो मगर भाषामा डी घाँसी भन्छौँ है। खतरा तरिकाले पाकिरहेछ यो चाहिँ जङ्गलमा। OMG हेर्न सक्नुहुन्छ है, यस्तो मजाले पाकिरहेछ यो चाहिँ ठोसेर। ए मुरली बज्यो बनैमा टैट बाटो अलि माथितिरबाट पसेर है, माथि डाँडातिर गएर डाँडादेखि हामी यो खजुरी, यो खजुर भनौँ है, हाम्रो नेपालको त यो लोकल खजुरै भनौँ यसलाई चाहिँ, यो झार्दै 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 हामी बोरामा लगभग हामीलाई पुग्ने जति चाहिँ भान्जी र मैले बनाइसकेका छौँ। टैट यसले त हान्छ के हो, ओइ जाउ त। पोलिटिक्स चाहिँ खालि एउटा चाहिँ कमाउ धन्दा मात्रै नभएर देश र जनताको लागि हामीले चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरूदेखि लिएर राष्ट्रलाई कसरी चाहिँ माथि पुर्याउने भन्ने हिसाबले चाहिँ पोलिटिक्स गर्नुपर्छ जस्तो लाग्छ। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो नयाँ भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो यहाँनिर हातमा चाहिँ छाता छ अनि अहिले चाहिँ जङ्गलतिर भन्नाले आज चाहिँ बाख्राको माहारा अनि त्यसपछि त्योसँगै थाकल पनि खोज्ने आजको मेरो अर्को भ्लग रहनेछ। किनभने थाकल चाहिँ अस्ति खोजेको चाहिँ पानी पर्नुभन्दा अगाडिको थाकल अलिकति सुकेको, त्यति मिठास चाहिँ थिएन। तर अब आज चाहिँ हिजो अस्ति दुई दिन चाहिँ मजाले पानी परेको भएर एकदमै थाकलको चाहिँ जुन रसिलोपन हुन्छ त्यो एकदमै हुन्छ। त्यो खोज्नको लागि जाँदैछौँ। जङ्गलको दृश्यहरू चाहिँ तपाईँलाई देखाउँछु, भिडियोसँगै रहनुहोला। अब यसको लागि चाहिँ दुईजना भान्जी अनि म, हामी तिनजना भएर चाहिँ बाख्राको माहारा गोठालो जाँदैछौँ। बाँकी दृश्यहरू हेर्नको लागि भिडियोसँगै रहनुहोला। तपाईँहरू जहाँबाट हेरिराख्नु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आज पानी पनि पर्न लाग्छ, छाता हातमा लिँदै अब अगाडि जाँदैछौँ। भिडियोसँगै रहनुहोला। अब जाँदैछौँ साथीहरू है त। ल ल हामी चाहिँ जाँदैछौँ है। यो चाहिँ बाटो भइहाल्यो। अहिले चाहिँ यहाँ बगर हालेको भएर खासै सम्याएको छैन। बाख्रा चाहिँ उतातिर चेतना भान्जीले पुर्याइसकेको छ। यहाँ चाहिँ हाम्रो अर्को ठुली भान्जी चाहिँ यहाँ है। हामी जाँदैछौँ यतातिर, म चाहिँ यहाँ छु। अब हामी एकैछिनमा चाहिँ परतिर पुग्छौँ, भिडियोसँगै रहनु होला है त। ल अहिले चाहिँ ठ्याक्कै हाम्रो गाउँको अलि तलतिर आइपुगेका छौँ है। हाम्रो बाख्रा यता छ, धेरै बाख्रा पनि छैन अहिले चाहिँ। यहाँ दिदी र हाम्रो दुई घरको बाख्रा यति छ है। अब पहिला पहिला जस्तो बाख्रा चाहिँ अहिले जे होस् हराइसक्यो भनौँ। अब यहाँ दुईजना भान्जी र यतातिरै ठुली भान्जी अनि उतातिर चाहिँ चेतमाया भान्जी, कान्छी भान्जी। ल दुईजना भान्जी। भान्जीले मैले बोक्ने भनेको झोला बोकिसकेको त नि। अनि यहाँ हाम्रो ठुली भान्जीले चाहिँ यसमा बोरा र अनि झोला अहिले थाकल पायो भने यसैमा जम्मा गर्ने भान्जी। भान्जी, ठुली भान्जी। अनि चेतना भान्जीले के छ, पानी हो त्यो उसमा झोलामा? ए आज त्यही पनि शीतल छ, त्यति गर्मी छैन आज। ल हाम्रो यसको खुट्टा दुखेर चाहिँ यसको के भएछ यसमा? यसको त खुट्टा दुखेछ त। ए ल हामी चाहिँ जाँदैछौँ है साथीहरू। अब भिलेज लाइफस्टाइल, गाउँघरको हाम्रो जुन लाइफस्टाइल छ यस्तै छ है। अब बाख्राको मारा जानेदेखि लिएर घाँस दाउरादेखि लिएर अब जङ्गलतिर जाने यस्तै छ। अब आज चाहिँ हाम्रो बाख्राको मारा मात्रै नभएर अहिले चाहिँ पायो भने पानी परेपछिको जुन थाकल हुन्छ खजुरी होइन, त्यो चाहिँ अलिकति यो के भन्छ, यो चाहिँ अलि थोरै रसिलोपन अलि बढी हुन्छ। त्यही भएर चाहिँ त्यो उस गर्नको लागि हामी जाँदैछौँ। भिडियोसँगै रहनु होला, स्टे ट्युन गाइज है। बाख्रा चाहिँ हिँड्दैछ। अब चेतना भान्जी, म अनि भिडियो खिच्दै हाम्रो ठुली भान्जी चाहिँ। अहिले चाहिँ साथीहरू हामी अलिकति तलतिर आइपुगेका छौँ है। बाख्रा चाहिँ त्यहाँ पुगेको छ। एउटा माउको चाहिँ खुट्टा दुख्या रहेछ। अब के भएर है, एउटा खुट्टा दुख्या छ, सायद यो खोलाभन्दा पारीतिर पुग्न चाहिँ सक्दैन जस्तो लागेको छ। त्यही भएर कान्छी भान्जीलाई चाहिँ सकेसम्म अलि यतैतिर खोलाभन्दा यता वारीतिरै चराउन चाहिँ पठाएर सायद ठुली भान्जी र म चाहिँ पारीतिर जानु पर्ला जस्तो लागिरहेछ है। अब हेर्दै गर्नु होला के हुन्छ, अब अरू दृश्यहरू देखाउँदै गर्छु। स्टे ट्युन गाइज है त। ल यो बाख्रा यतै चराउनु है, एउटाको खुट्टा दुखेर रहेछ त्यो। ऊ त्यहाँ के भन्छ अर्को मामाहरूले पनि यहीँ के अरे बाख्रा चराएर रहेछ। ल गाई पनि छ कि बाख्रा मात्रै उहाँहरूको? बाख्रा मात्रै हो। ल हामी चाहिँ अब एकछिन यतातिर भान्जीलाई बाख्रा छोडेर हामी अगाडि जान्छौँ यो थाकल खोज्नलाई। अब यस्तै छ है, जाउँ एकछिन यतातिरबाट। ऊ बाख्राको मारा यतातिर। ए यो पनि आएर रहेछ, कुकुर पनि आएर रहेछ। यो सिकारी कुकुर हो क्या यो? ए त पनि बाख्रा मार आएको हो? ए यहाँ रहेछ ल। ए बाख्रा मार आएको रहेछ यो पनि। ए यहाँ मामाहरूको बाख्रा चाहिँ खतरा रहेछ क्या। आमामा यति धेरै बाख्रा छ, सिँगारे रहेछ, खसी मात्रै छ क्या धेरै त। अनि घेर चाहिँ माल नाको
माले ले थोरकोले
ठोरले र मारा माराले।
मराले
ए अनि अरूको जो आला हो नि त जम्मा गइन, अर्को आला मारा रा।
माल नि गाँसमा ले हो
ए ल ल अब हामी चाहिँ लाग्छौँ है। उहाँले चाहिँ अरूले चाहिँ ल्याउने बाँकी होला, हामीले मात्रै ल्याएको भन्नुभएको छ। अनि हाम्रो सानो भान्जीले पनि उहाँहरूसँगै यहाँ बाख्रा मिसाएर यता चराउनुहुन्छ है। अब हामी अगाडि
ल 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 ल।
ल अब हामी चाहिँ लाग्ने बेला भयो यता। ल भान्जी हामी लाग्यौँ है। हामी उता पारीतिर गएर एकछिन खोजे जस्तो गरेर आउँछौँ। अब छ कि छैन कुन्नी। कुडी लो हाल्के हाले मामा
ओइ त्यहाँ मानेको बाहिर।
माकला खोल्ला चाहिँ माटा हाले यतोहरू नहाले नमाराकी भए फेरि है।
यस्तो।
अँ त्यहाँदेखि नमाराकी पामी अब लोहा हाल त्यहाँ चा फेरि रामै होला फेरि। ल मामा है अब कान्छो खोला लानु कि भए है त। जे आज चाहिँ पानी पर्ला जस्तो छ। अब हामीले चाहिँ विशेष गरी अहिले बाख्रा चाहिँ ऊ त्यहाँनिर अलि माथितिर हामीले चाहिँ यो हाम्रो घरभन्दा तलतिरको मामाहरूको बाख्रासँग चाहिँ सानी भान्जीले चेतमा भान्जीले त्यहाँ बाख्रा चराउँदै हुनुहुन्छ। अब चाहिँ म ठुली भान्जी अनि म चाहिँ खोलाभन्दा पारीतिर गएर चाहिँ अस्तिको भन्दा अलिकति रसिलो खालको के भन्छ यो थाकल पाउँछ कि खजुरी पाउँछ कि भनेर चाहिँ हामी जाँदैछौँ है। अनि यहाँनिर बाटोको छेउमा चाहिँ यो घर देखाउनलाई म आएको छु। यसमा चाहिँ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यो घर यति सुन्दर घर थियो। यो चाहिँ हामी सानो हुँदाखेरि चाहिँ यो म चाहिँ भर्खरको कति 5-6 वर्षको हुँदाखेरिदेखि नै यो घर चाहिँ मैले देखेको घर हो है। त्यतिखेर गाउँमा सबै घरहरू लगभग चाहिँ यो खरले छाउनी अनि त्यसपछि गएर चाहिँ यो काठले चाहिँ बारबेर गर्ने चलन थियो त्यतिखेर चाहिँ धेरै जसो घरहरू चाहिँ। त्यतिखेर पनि टिनले छाएर इँटाले चाहिँ यसरी गाह्रो हालेर चिम्नी जस्तो बनाएर चाहिँ बनाएको यति सुन्दर घर अहिले चाहिँ यस्तो खण्डहर अवस्थामा चाहिँ रहेको छ। अब गाउँमा चाहिँ अब धेरै जसो गाउँहरूमा चाहिँ यस्ता किसिमका घरहरू जुन भग्नावशेष रूपमा चाहिँ रहेका संरचनाहरू हामीले देख्न सक्छौँ। स्वदेशमा चाहिँ रोजगारी नहुँदाखेरि अब वैदेशिक रोजगारमा जाने, अहिले गाउँमा चाहिँ एउटा सुनसानको अवस्था पनि छ। पहिलाको जस्तो चाहिँ गाउँ अथवा पहिलाको जस्तो जुन अथेन्टिकनेस हुन्छ त्यो किसिमको कुराहरू चाहिँ बिस्तारै कमी भएको चाहिँ महसुस भएको छ। यस्ता किसिमको घरहरू हामीले धेरै ठाउँमा देख्न सक्छौँ। तपाईँको गाउँमा पनि यस्ता किसिमका चाहिँ घरहरू पक्कै पनि हुन सक्छन्। यो अवस्था चाहिँ बिस्तारै कम हुनुपर्छ जस्तो लाग्छ, किनभने देशमा चाहिँ राजनैतिक अस्थिरता हुँदाखेरि अथवा चाहिँ राजनैतिक हिसाबले चाहिँ उथलपुथल हुँदाखेरि यो किसिमको अवस्थाहरू सिर्जित भएको छ। कुनै पनि रोजगारीको अवसरहरू अहिले देशमा हामीले देख्न सक्दैनौँ, सबै बेरोजगार मात्रै छौँ। त्यसपछि गएर चाहिँ अहिले विदेशतिर जाने पलायन हुने जुन अवस्थाहरू छ एकदमै बढ्दो रूपमा चाहिँ हामीले देख्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हामीले दिनदिनै जुन देश छोड्नेहरूको लर्को हामीले देख्न सक्छौँ, युवाहरूको हामीले लर्को देख्न सक्छौँ। त्यो हेर्दाखेरि चाहिँ एक हिसाबले एउटा मन एकदमै यो भित्रैबाट चाहिँ अलिकति दुखेर आउँछ भनौँ है, मन चाहिँ एकदमै चसक्क भएर आउँछ। किनभने देशमै एउटा रोजगारी भयो भने हामीले युवाहरूलाई यहीँ रोक्न सक्छौँ, यहीँ आफ्नो चाहिँ परिवारसँगै बसेर फ्यामिलीसँगै बसेर चाहिँ रम्ने रमाउने वातावरण चाहिँ हामीले क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ। अब यस्तै किसिमको कुराहरू छ। अब तपाईँलाई यो एउटा सानो दृश्य मात्रै देखाउन कोसिस गरेँ मैले। यो चिजहरू चाहिँ हरेक गाउँमा, हरेक चाहिँ गाउँठाउँमा यो दृश्यहरू देख्न सक्छौँ। अहिले चाहिँ बिजुली बाटोको कुराहरू सबै संरचनाहरू आए पनि गाउँ शून्य अवस्थामा रहेको अवस्था छ। यो किसिमको अवस्था चाहिँ हामीले चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ जिम्मेवारीपूर्ण तरिकाले चाहिँ यो पोलिटिक्स गरेर, पोलिटिक्स चाहिँ खालि एउटा चाहिँ कमाउ धन्दा मात्रै नभएर देश र जनताको लागि हामीले चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरूदेखि लिएर राष्ट्रलाई कसरी चाहिँ माथि पुर्याउने भन्ने हिसाबले चाहिँ पोलिटिक्स गर्नुपर्छ जस्तो लाग्छ। विकास हुन चाहिँ त्यति समय लाग्दैन, पोलिटिक्स चाहिँ देश र जनताको नाउँमा हुनुपर्छ जस्तो लाग्छ। ठिकै छ। अब यस्ता चिजहरू हामीले बाँकी चिजहरू पनि देखाउँदै गर्छौँ। अब चाहिँ जङ्गलतिर लाग्छौँ, दृश्यहरू हेर्नको लागि चाहिँ स्टे ट्युन गाइस है त। ल हाम्रो भान्जी टुकुन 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 दौडिरहेछ भान्जी चाहिँ है। भान्जी उतातिर हो अलिक भएको, थाकल यता छैन क्या है, के अरे डढेलो गयो होइन, बाह्र नुवा।
छैन हौ।
ल हामी जाँदैछौँ। भान्जीले मेरो छाता पक्रेर चाहिँ एकदमै हाम्रो यो पुरानो स्टाइलको छाता हो यो चाहिँ है भान्जी। ऊ यहाँ त्यो बाटोको माथि एउटा के पाकेको रहेछ, यो पाकेको रहेछ यसमा। ए के रहेछ यसमा, ल यसमा पाकेको रहेछ। साथीहरू हेर्नुहोस् त यो चाहिँ मजाले पाकेर चाहिँ हामीले सानोमा यसलाई चाहिँ यो हाम्रो मगर ढुटमा चाहिँ यसलाई थोसेरा भन्छौँ है। नेपालीमा चाहिँ हाम्रो के नामले चिन्छौँ यो चाहिँ थाहा भएन, कमेन्ट गर्नु र तपाईँहरूले है। थोसेरा भन्छु। यी यहाँनिर भान्जी अलिक नजिक देखाउनु त यहाँ। ए यस्तो मजाले पाकिरहेको छ यो चाहिँ थोसेरा। यो खान्छ नि यो भान्जी, यो पुरै मुख यसले के भन्छ कालो गराउँछ नि यो जिब्रो पनि। ए यस्तो हुन्छ यो चाहिँ है। यो खाऊँ न अलिकति है के हुन्छ। गुलियो गुलियो जिब्रो कालो हुन्छ है भान्जी। ए जिब्रो ए यस्तो हुन्छ। अनि माथि अझै पाकेको छ कि यसमै, गुलियो खयो। ए यस्तो हुन्छ, टक्क लाएर यसलाई चाहिँ हामीले ए यस्तो हुन्छ, कभरले ढाके जस्तो हुन्छ, यसलाई हामीले खान सक्छौँ। ए यस्तो हुन्छ, दामी छ होला। अब हामी अगाडि जान्छौँ है, थाकल खोज्नको लागि जान्छौँ। यो चाहिँ हाम्रो मगर भाषामा यसलाई थोसेरा भन्छौँ है। खाँदाखेरि पुरै यसमा चाहिँ पुरै के भन्छ काफल खा जस्तो हुन्छ यो चाहिँ। ए भान्जीले खानुभएको छ यो? भान्जी खाएको छैन? ए तपाईँहरूले को कोले खानु भएको छ यसो कमेन्ट गर्नु होला है। यो हेर्नुहोस् त, यो यस्तो हुन्छ यी ढन्डाङ। थोसेर खाएपछि अलि अगाडि आइपुगेका छौँ। ओहो पानी त गडङ गुडुङ गऱ्यो त भान्जी। के छ भान्जी त्यहाँ? ऐसेलु हो? ओहो ल यहाँ भान्जीले यता ऐसेलु पनि भेटाउनु भएको छ। कति पाकेको छ भान्जी? छ? ऊ यहाँ पनि रहेछ त ऊ हो रे, यहाँ हेर्नु त। ए ऐसेलु, वाउ कति मिठो हुन्छ नि ऐसेलु। ऊ त्यहाँ ठुल्ठुलो रहेछ भान्जी। ए खै म टिप्छु। ए खै ए भान्जीले यहाँ ऐसेलु टिप्नु भएको छ है। म पनि टिप्नु पर्ला जस्तो लागेको छ। ऐसेलु चाहिँ यता छ, काँडा हुन्छ भान्जी त्यसको है, कोप्नु होला फेरि काँडा छ नि त्यसको त ऐसेलु। ऊ यहाँ पनि छ, ऊ उता नि छ भान्जी त्यहाँ अलि माथितिर हो, त्यहाँनिर एउटा उसमा पातमा राख्नु त। ल साथीहरू है, हामी चाहिँ थोसेर खाएपछि मेरो जिब्रो पुरै के भन्छ यो कलरफुल भइसकेको छ है। अब यहाँ भान्जीले चाहिँ यो ऐसेलु टिप्दै हुनुहुन्छ। अब ऐसेलु चाहिँ यति गुलियो हुन्छ यो, फेरि ऐसेलु यो ठ्याक्कै के भन्छ यो भिरालो भिरालो भएको ठाउँको ऐसेलु है। ऐसेलु पनि खान्छौँ हामी अब एकछिनमा। खै भान्जी अलि माथितिर पनि छ कि है? खै कति टिप्नु भयो? वाउ ऐसेलु। ल ए हाम्रो भान्जीले यतातिर ल खानु नि तपाईँले नि खानुहुन्न? ल साथीहरू फाइनली यसमा चाहिँ ऐसेलु छ है। अब यो ऐसेलु चाहिँ हामीले यसलाई चाहिँ हाम्रो मगर भाषामा डिघाँसी भन्छौँ है, डिघाँसी जे के भन्छौँ, गुलियो हुन्छ यो चाहिँ पाकेको। यसको काँडा पनि हुन्छ। अब काँडा पनि त अब हामीले अलिकति सहनु पऱ्यो नि त यो फल खानको लागि त होइन। भान्जीले टिप्नुभयो, मैले चाहिँ यहाँ तलतिरबाट हेरेर मात्रै साथ दिएँ भनौँ। अब त्यही पनि ऐसेलु यस्तो हुन्छ, टक्क ऐसेलु यस्तो हुन्छ, खाँदाखेरि चाहिँ यसरी हुन्छ यसलाई। कति गुलियो हो यो, पहेँलो न पहेँलो यो हेर्नुहोस् त, कस्तो दामी छ यो। आहा कति दामी लाग्ने यहाँ जङ्गलमा आएपछि ऐसेलु अनि त्यसपछि गएर यो थोसेरा पनि खाएँ है। अनि बाँकी यो पारीतिर भान्जी उता पारी देखाउनु त बिस्तारै। उता पारीतिर हेर्नु सक्नुहुन्छ तपाईँले, तारे पार हो त्यो चाहिँ। अनि पारीतिर लपक्कै के भन्छ यो थाकल पनि छ। अब अहिले सिद्धिया छैन भने त्यो पनि खानुपर्छ हामी चाहिँ। अब हिँड्दैछौँ अगाडि। अब चाहिँ यो ऐसेलु खाँदै अगाडि जाँदै कुरा गर्दै तपाईँहरूसँग मिठा मिठा गफहरू गर्दै भ्लगलाई चाहिँ अगाडि बढाउँदैछु। भिडियोसँगै रहनु होला। कुनै त्यस्तो खालको प्रतिक्रिया भए, तपाईँहरूको सुझाव सल्लाह भए लेखेर पनि पठाउनु होला है। अब चाहिँ हामी अगाडि जान्छौँ। त्यहाँ पनि अलिकति पाकिरहेछ यो दिघासी है, यो चाहिँ ऐसिलो हो, हेर्न सक्नुहुन्छ। अझै यहाँ पनि खोज्छौँ, भिडियोसँग रहनु होला, हामी अगाडि जाँदैछौँ है त्यही। ल ओहो भान्जी यहाँ पनि लपक्कै पाकेको रहेछ है, हेर्नु त यी यहाँनिर यति मजाले पाकेको रहेछ। ओ त्यहाँ ठुलो रहेछ नि यसको, फेरि काँडा हुन्छ यो है। अब यसलाई चाहिँ म एकछिन टिप्छु यहाँ है त। यी यस्तो खालको हुन्छ कि यहाँ चाहिँ ऐसेलु यस्तो हुन्छ। यहाँनिर भान्जी यतातिर देखाइदिनु त। ए ऐसेलु मजाले पाकिरहेको छ। यसलाई चाहिँ म यसमा राखेर यो ऐसेलुको चाहिँ यहाँ राख्छु, म टिप्छु म है त। यो कहाँ छ? ट्याप्पै लाएर यसरी टिप्ने हो। यहाँ माथि पनि रहेछ यो। ऊ यहाँ पाकेको छ, कति रसिलो हुन्छ नि यो माथिको झन्। ऊ यता पनि रहेछ। यसको फेरि काँडा हुन्छ कि यो कोप्छ, यो काँडाले दुम गर्छ फेरि। माथि पनि रहेछ ल। यहाँ पुरै कपडै च्यात्न लगाइसक्यो त नि। खै कहाँ छ अरू भान्जी? यता। त्योभन्दा यहीँको टिपौँ। यहाँनिर छ ऐसेलु है। यो चाहिँ हामीले दिघासी भन्छौँ। दिघासी किन हो नि यसलाई दिघासी भनेको? हाम्रो मगर ढुट मगर भाषामा है। यहाँनिर छ दिघासी। ल है त, हाम्रो आजको चाहिँ यो विशेष खालको भिलेज भ्लग रहनेछ। भिडियोसँगै रहनु होला। यहाँनिर यति एक मुठी भयो यसमा। ए हेर्न सक्नुहुन्छ यता एक मुठी भयो है। यहाँ मसँग छ यसमा, म यो पनि देखाउँछु। अरे कहाँ यो दिघासी। ए वाउ, यस्तो हुन्छ नि। ए यस्तो छ, मिठो छ नि भान्जी होइन? खानु हो तपाईँलाई कि दुइटा कि? ल भान्जीले नि मिठो छ भन्नुभएको छ है। अब चाहिँ जाउँ अगाडि। हेर्नु त भान्जी। ओ यहाँनिर यो खोला हाम्रो यो के भन्छ मगर खोला हो। यो पारी पुरै पाखामा छपक्कै के भन्छ यो खजुरी छ कि यो थाकल छ। अब हामी लाग्छौँ। अब भान्जीले चाहिँ खानुहुन्न अरे। आया ओहो धन्य लडेको यो चाहिँ टन्टडाङ। ल अब हामी अगाडि जाँदैछौँ। बाटो यस्तो छ है। ओ उता ब्याकग्राउन्डमा चाहिँ न्याउली चरीको चाहिँ आवाज आइराखेको छ। ओ सुन्न सक्नुहुन्छ है, न्याउली चरीको चाहिँ आवाज सुन्न सक्छौँ हामीले ब्याकग्राउन्डमा चाहिँ। अगाडि जाँदैछौँ। मुरली बज्यो बनैमा लो माया नमारे। ए दामी भइरहेछ। हामी अगाडि जाँदै खाँदै यस्तो छ। ल हामी चाहिँ खोला तरेपछि चाहिँ अलिकति यता आइपुगेका छौँ है। यो बाटो सिधा गयो भने चाहिँ हामी उता कालीगण्डकी करिडोर पुग्छौँ, भटेरीतिर पुग्छौँ भने हामी यताबाट चाहिँ जङ्गलतिर लाग्छौँ। भान्जी ऊ त्यहाँ पुगिसक्नु भएको छ भान्जी चाहिँ, भान्जी त्यहाँनिर है। म चाहिँ अब यहाँ पछाडि पछाडि लाग्दैछु। यहाँ थाकलको पुरै पाखाभरि थाकल छ यसमा चाहिँ। अब जे होस् बिस्तारै यो थाकल चाहिँ सिद्धिने बेला भइसकेको छ। अब यो अब बाख्राले पनि खाने, मान्छेले पनि खाने, अब जनावरहरूले पनि खाने, सबैले खाने भएको भएर अब चाहिँ लगभग निक्लिने बेला भइसकेको छ धेरै ठाउँमा चाहिँ। हामी अगाडि लाग्दैछौँ। बाटो यतातिर ओहो पुरै यहाँ त गुफामा छिरे जस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो छ है, गुफामा छिरे जस्तो बाटो यस्तो छ। ऐट ओहो बाटो डेन्जर रहेछ त नि। आमामामा दैट दैट बाटो त दैट। भान्जी बिस्तारै हिँड्नु है, चिप्लेर फेरि। ल हामी चाहिँ अब थाकलको यताबाट जाउँ भान्जी, ऊ पारीतिर जाउँ कि यताबाट जाउँ पारी। ऊ त्यहाँ पनि ठुलो रहेछ नि पाकेको यहाँको। ऊ त्यहाँ पनि छ यसमा खजुरी। यो खास नेपालको खजुरै हो कि यो खजुर। बिस्तारै भान्जी बिस्तारै चिप्लिन्छ, बिस्तारै हिँड्नु त। ओ पारीतिर छ क्या थाकल पुरै खजुरी। भान्जी मलाई छाता दिनु, म लिन्छु यो। अर्को सानो के गर्ने हो? ल अब म चाहिँ पछाडि पछाडि हिँड्ने हो, भान्जी चाहिँ अगाडि अगाडि है। टक्क लाएर जङ्गलको यात्रा आज। यो चाहिँ दोस्रो पटक हामी चाहिँ थाकल खोज्न, यो खजुरी खोज्न आएको छौँ। खजुरी यसमा त पाकेको छैन रहेछ, अझै बाँकी नै रहेछ पाक्न। यो यहाँनिर यो पाक्ने रहेछ यसमै। ए टक्क लाएर यस्तो छ यो चाहिँ है, पाकेको छैन यो चाहिँ। यहाँ पाकेर निक्लिसकेको छ दुई तिनवटा चाहिँ। वा कस्तो खतरा हुन्छ नि यो। ए कमिलाले खाएर बसिरहेछ। अगाडि लागौँ। ऐट वा काँडा हुन्छ यसमा फेरि। खै भान्जी पुरै छ है।
देखाउनु त भान्जी यता। ओहो हो हो, ए भान्जी, ल हाम्रो भान्जीले यतातिर है त। ए यहाँनिर खै देखाउनु त माथि एकचोटि। ए वाह, यस्तो रसिलो हुन्छ है। ल यो हो नि खजुरी, ड्याम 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 ताली बजा जस्तो गर्ने। ओ माथि पनि छ भान्जी यसको। अहिले चाहिँ रसिलो हुन्छ कि, अस्ति पनि रसिलै थियो, अहिले पनि रसिलो हुन्छ होला। अस्ति चाहिँ अलि रसिलो थिएन, अहिले चाहिँ रसिलो हुन्छ, किनभने पानी परेको भोलिपल्ट हो नि त यो चाहिँ। ओ डाङ्ग्राङ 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 गरेछ भान्जी। ल अब हामी अर्को ठाउँमा आइपुगेका छौँ। खोइ भान्जी, खोइ देखाउनु त, रसिलो छ क्या, खोइ देखाउनु त। ओहो यस्तो खतरा है, कालो कालो रसिलो, हेर्दा पनि रसिलो, पानी परेपछि रसिलो हुन्छ कि। झार्नु झार्नु ल। यो अब पाकेको जति यो खस्छ, नपाकेको यसरी रहन्छ है। यहाँनिर यस्तो छ, यो फेरि भोलि पर्सितिर पाक्छ यो चाहिँ है। ल यहाँनिर पनि ओहो, यसमा पनि छ, यहाँनिर छ यो चाहिँ। यो खामला एक दुईवटा चाहिँ खै कस्तो छ यो, यो चाहिँ। ए हातमा आइसकेको छ है यो चाहिँ, पुरै पसिनै पसिना भएर हेर्न सक्नुहुन्छ। यो एकदमै तर्सिएला जस्तो छ है यो। जङ्गलमा हिँड्दाखेरिको अवस्था यस्तै छ। अब जङ्गल हिँड्दाखेरिको पुरै अनुहारै पसिनै पसिना धुस्रेर फुस्रे भइसकेको छ यो चाहिँ है। ए कस्तो खतरा गुलियो भयो, अस्ति त खासै गुलियो थिएन। ओहो यो हो नि खजुरी, वा यस्तो दामी। एकछिन है भान्जी, एकछिन। आहा कस्तो खतरा भइरहेको छ यो। यतातिर भान्जी खोइ देखाउनु त त्यो कतिको रसिलो छ। ए वा यो पनि रसिलो रहेछ है भान्जी। ल भान्जीले डनाडन बोरामा झारेको झारेको छ। उतातिर पनि पाके पाकै छ भान्जी। ल ओइट पुरा जङ्गलको बाटोमा हिँडेछु, पसिना आएछ। हाँ भान्जी पुरै पसिना आएछ। हाँ ल हाम्रो भान्जी पुरै बोरामा झारेछ। ओ भान्जी कहाँ हो? ए भान्जी त उता पुगिसक्नु भएछ। ल थाकल घारी घारी हामी चाहिँ यतातिर। ओहो हो हो, खै पुरै काँडा छ त भान्जी, काँडाले कोप्दो रहेछ बेसरी। ओहो काँडा पनि। आइट खोइ भान्जी कता गयो? ल भान्जी चाहिँ औ उता रहेछ भान्जी चाहिँ। ले ला ला ले ला ला ला। ल हाम्रो भान्जी, भान्जी कतिको पाछ? ठिकै पाछ? भान्जी चिजे दिन मी ऊ होला र मिनमी साला पहिला काकरा ले भान्जी होला चाहिँ जुजु छान्ने क्या कहाँ ओ माक्लारले ल। तलतिर पनि रहेछ। ल हाम्रो भान्जीको आज रहर मेटिने होला। यति गर्मी हुन्छ यो उसमा हिँड्दाखेरि पसिनै पसिना भइसकेको छ। यहाँ रहेछ भान्जी, यो के भएको, किन नटिप्नु भएको यहीँ? खस्रो रहेछ, आउनु त। ए आउनु न, खस्रो छ यो। ए यस्तो यस्तो रसिलो छ त, आमा खतरा रसिलो हुन्छ यो चाहिँ। ल भान्जी झार्नु त यसलाई। ओहो बोरामा देखाउनु अलि। ए कालो न कालो है भित्र। ल ल झार्नु झार्नु। ल यसमा भान्जीले जाउँ तलतिर। यहाँमा त ऊ त्यहाँ पाकेर रहेछ बेसरी भान्जी है। बल्ल पर्यो निर्माया मकुरे जालैमा लीलाले लैलाले। ए फाइनली यहाँ अलिक तलतिर आइपुगेका छौँ है। यहाँनिर यति राम्रो छ यो चाहिँ।
ओहो यहाँ पनि छ, ऊ त्यहाँ नै छ, अगाडितिर यति धेरै फलिरहेछ है। थाकल जे होस् यो खजुरी चाहिँ सिद्धिएको छैन रहेछ, अब निख्रिने बेला त हो, तर अब चाहिँ लगभग यो वैशाखको अन्तिमतिर त यो निख्रिन्छ होला। यो चाहिँ कुनै कुनै अलिकति यो पछौतेहरू चाहिँ हरियो नै छ। यिनीहरू यस्तो छ है, हेर्दै गर्नु होला। भान्जीले यो पनि झार्नुहुन्छ, बाँकी दृश्यहरू देखाउँछु। स्टे ट्युन गाइज है त। ल हेलो, यो त अलिक ठुलो रहेछ भान्जी है। ओहो ल भान्जीले अरूतिर चाहिँ मसिनो मसिनो थियो कि है, कोही कोही ठाउँमा चाहिँ मसिनो छ, कोही कोही ठाउँमा चाहिँ ठुल्ठुलो छ एकदम। त्यो मसिनो चाहिँ त्यो उसले गर्दा हो क्या त्यो अस्ति त्यो के भन्छ यो पानी धेरै नपर्दाखेरि सुकेको हो क्या त्यो। जाउँ भान्जी यता, यतातिर यतातिर ल यता। ओहो हो भान्जी, भान्जीले चाहिँ आज पुरै एक बोरा बोकेर जाने नाम्रो ल्याउनु भएको छ भान्जी। भान्जी भान्जी आया। ओहो भान्जीले यतामा हानिदियो यार मलाई त। ए यहाँ आउने गरी राइट। जे होस् कुनै कुनै चाहिँ मसिनो छ, कुनै कुनै अलिक खस्रो छ यसको दाना चाहिँ है। अरे यसको थाकलको दाना मसिना त आएछ अनुहारभरि पसिना। ल अगाडि हामी हिँड्दैछौँ है गर्मीको बेलामा। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो पुरै पसिनै पसिना भइसकेको छ। यो पुरै यो के भन्छ खजुरीको घारीमा हिँड्दाखेरि यो माथि पुरै डाँडामा पुगेर पनि हामी ओह्रालो झर्दैछौँ। यहाँ तलतिर पुग्न लागिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो छाता यसमा राखौँ। यहाँनिर चाहिँ मैले तपाईँहरूलाई देखाउँछु, यस्तो छ यो चाहिँ है। अनि यतातिर यो दुईवटा यहाँनिर छ, अनि माथि यसलाई चाहिँ यतातिर राखौँ यसलाई चाहिँ, माथि यहाँ पनि छ। ओहो हो हो खै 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 ए OMG हेर्न सक्नुहुन्छ है। आहा खजुरी है, यसलाई चाहिँ हाम्रो नेपालको चाहिँ खजुर पनि भन्न चाहन्छु म चाहिँ। एकदमै संयोगले भन्नुपर्छ हाम्रो मगर भाषामा यसलाई खजुरी खजेरी पनि भन्छौँ है। ठाउँअनुसार अलिकति फरक हुन्छ त्यसको लवजमा चाहिँ। अनि यहाँनिर चाहिँ खजुरी यस्तो खतरा तरिकाले यस्तो हुन्छ यो चाहिँ। यो पानी परेपछिको चाहिँ यति रसिलो हुन्छ, यस्तो हुन्छ यो चाहिँ। अनि भित्र चाहिँ यो यसको भित्रको भाइ यति गुलियो हुन्छ नि यसकै, यो भित्रको यो भाग पनि हामीले चुस्न सक्छौँ यो चाहिँ है, यसरी हो। अनि यसलाई हामीले दामी हुन्छ यस्तो छ टनटनाङ यस्तो छ है त। ओहो यो त पाक्नै बाँकी रहेछ त नि, बल्ल रहेछ यो, हल्का पहेँलो पहेँलो भइरहेछ। ऊ त्यो पाकेको रहेछ त्यो, खोइ यताबाट गएर यो चाहिँ पाक्नै खोजेर रहेछ यो चाहिँ है। ऊ यहाँनिर भान्जी यहाँ पनि त राम्रो छ। ऊ त्यहाँ पनि भान्जीले पाखाभरि पुरै यहाँ पनि छ। ऊ यता माथितिर जे होस् यो खजुरी चाहिँ सिद्धेको नरहेछ है यो। यहाँबाट भान्जी आउनु यहाँबाट है, टक्क लाएर ऊ त्यहाँ उता रहेछ, पुरै काँडै काँडा छ। यसको म काँडा देखाउँछु तपाईँलाई। ए फुल राम्रो गुलाबको काँडा भए नि भने जस्तै अब थाकल राम्रो जङ्गलको काँडा भयो नि अब यस्तो गुलियो हुन्छ क्या होइन त भान्जी? बिर्सियो किन भने मायाले सम्झना छ टाढा भए नि। ऊ त्यो पनि भान्जी हो यो हो त्यहाँ काँडै भान्जी हेर्नुहोस् त काँडा, आमामा काँडा, यी यहाँ पनि काँडा काँडा काँडै काँडा। यी भान्जी यहाँ छ, यहाँ माथि यसको यो गरौँ न, ए बिस्तारै बिस्तारै, अयो यी झरे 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 झरे, हा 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 पुरै झरे छ रे। बिस्तारै बिस्तारै तान्नु त उता, अँ त्यो झार्नु ल। यो पुरै कालो कालो झरिहाल्छ अनि यो पहेँलो चाहिँ बाँकी रहन्छ यसमा चाहिँ। म चाहिँ यहाँ छु है। यतातिर यो अलिकति ठुल्ठुलो रहेछ, यो यसो खास त गरौँ न। ए हेर्न सक्नुहुन्छ यसमा यहाँनिर यो छ है। अनि खोइ यतातिर यहाँ छ, यो छ, यो छ। ए पसिनै पसिना भएको अवस्था चाहिँ हेर्नुहोस् त, थेट पसिनै पसिनै। अब यहाँनिर म तपाईँलाई के देखाउँछु भने यो खजुरी अथवा यो थाकल चाहिँ खालि मान्छेले मात्रै नभएर, जनावरले मात्रै नभएर यो किरा फट्याङ्ग्रा भनौँ न, त्यसले पनि यति धेरै मन पराउने गर्छ, रुचाउने गर्छ। त्यो उदाहरण चाहिँ म देखाउँछु, जाउँ त अगाडि। टुई टुई ल है त, म देखाउँछु है तपाईँलाई फट्याङ्ग्रा, त्यो पनि दुईवटा फट्याङ्ग्रा।
यति मजाले खाएर बसिरहेको छ यो फटेङ्ग्राले है। यहाँनिर टुई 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 खै, ओ फटेङ्ग्रा फटेङ्ग्रा, ए दुईवटा फटेङ्ग्राले यति मजाले खाएर बसिरहेको छ यो। कति खाइसकेको छ, आधा त खाइसकेको छ यसले। यस्तो छ है, फटेङ्ग्राले खाइसकेको छ है यो, हेर्न सक्नुहुन्छ यो चाहिँ। ए यस्तो अवस्थामा छ फटेङ्ग्रा है, डबल दुइटैले खाएर बसिरहेछ। तँलाई खोप खान्छस्? ए यस्तो चाहिँ दुइटैले, ए हेर्न सक्नुहुन्छ है। ए यहाँनिर यो दुईवटा फटेङ्ग्रा है। अब त्यहाँ चाहिँ सायद आमा र बच्चा होला, सानो छ यो चाहिँ माथिको चाहिँ, मजाले खाएर बसिरहेको थियो यो। यसमा चाहिँ यहाँनिर छ, अब त्यसैमा राखिदिन्छु म यसलाई चाहिँ है। अब खाओस् न यसले पनि, ल त्यहीँ बसेर खा, ल यहीँ बसेर ल खा, यहीँ बसेर ल, ऊ हो यहीँ बस्यो है अहिले चाहिँ। ल फटेङ्ग्रा बाई बाई, ल जाऊँ भान्जी जाऊँ ल। भान्जीले त्यहाँ बोरामा बोकेको छ यो, फेरि धेरै टिप्यो भने चाहिँ बोरामा त पच्यात्तै हुन्छ क्या त्यो। अब तलतिर चाहिँ कति ठाउँमा पाउँछ। अब लगभग आज हामीलाई पुग्ने जति चाहिँ हामीले पाइसकेका छौँ। मसिनो हामीले टिपेनौँ, अलिकति खस्रो मात्रै, खस्रो दाना भएको मात्रै हामीले यो खजुरी चाहिँ टिपेका छौँ है। यो चाहिँ हाम्रो नेपालको खजुरै भन्छु म चाहिँ। ऊ भान्जी यता रहेछ त, ऊ माथि के तलतिर नि छ, जाऊँ त। यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ साथीहरू है, यो यसको बोट हेर्नुहोस् त, यहाँबाट टुइँ माथि गएर यो हामीले गल्फ कन्ट्रीतिर देखिने यो जुन खजुर हुन्छ नि यस्तै हुन्छ, ठ्याक्कै यस्तै हुन्छ। अब यहाँ हाम्रो नेपालमा पनि यो चाहिँ खजुरै हो, यो नेपालको खजुरै हो भनौँ है। यो चाहिँ लोकल खजुर, मसिनो खालको खजुर। अब यतातिर चाहिँ अगाडि लाग्दैछौँ। अब हामी चाहिँ खोल्सीको छेउछेउ भान्जी अगाडि पुगिसकेको छ है। यहाँ पुरै यो खजुरी घारी यतातिर हो, यता ऊ त्यहाँनिर चाहिँ बाटो, त्यहाँ बाटो छ त्यहाँ चाहिँ। अब पसिनै पसिना भएर म चाहिँ यहाँ पछाडि पछाडि, भान्जी ऊ त्यहाँ अगाडि ऊ त्यतातिर भान्जी चाहिँ त्यहाँ पुगिसक्नु भएको छ भान्जी चाहिँ है। अब आज चेतमाया भान्जी, कान्छी भान्जी चाहिँ आज बाख्राको मार। भान्जी यो ऊ होइन, यो लको होइन, यो गिठा। भान्जी, ओ भान्जी गिठाको होइन यो, यो चाहिँ गिठा उम्रिया रहेछ। यो चाहिँ पाखाभरि पुरै गिठै गिठा रहेछ। त्यहाँ पनि अलिक ठुलो रहेछ भान्जी, त्यो हेर्नु त। यो साथीहरू हेर्नु यहाँ छ, यसमा सोले बनाएर टिप्छौँ कि हामीले पहिल्यैदेखि यस्तै हो। सोलेमा के छ हेर्न सक्नुहुन्छ, टक्क हेर्नु यो चाहिँ मेरो खजुरी थाकल हो यो चाहिँ साथीहरू है। यसमा सोलेमा राखेर राख्दाखेरि चाहिँ यो अलि के भन्छ पच्यात्तै हुँदैन क्या, त्यही भएर यहाँ सोलेमा राखेर खाछौँ, के अरे खाने गर्छौँ हामीले चाहिँ। ए ल यहाँनिर चाहिँ हाम्रो ज्वाइँ साहबहरूको यतातिर चाहिँ ऊ रहेछ। ओहो यसको सिङ त खतरा छ त यो त है। राइट, यसले त हान्छ कि हो। ओइ जाऊ त, उजा हान्छस् त ल, उजा। ऊ यसले त हान्ला जस्तो सिङ पुरै उस गरेर बसिरहेको छ त्यहाँ। थैट सिङ चाहिँ डेन्जर रहेछ यसको। जा लट्ठीले हिर्काउनु त भान्जी, लहट्नु त, लहडा जस्तो जा। अँ तँलाई खुब खतरा रहेछ भान्जी, खतरा रहेछ त्यसको सिङ त है, काचाक कुचुकै पारेर राखेको जस्तो छ त। जाउँ त भान्जी, कति छ बोरामा? अब त जाने भान्जी है, अब त पुग्यो हामीलाई आज यतिलाई। खै देखाउनु त भान्जी, खै अलि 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 तलै पार्नु बोरा, अझै पुरै खोल्नु खै। वा ए पुरै कमिला पनि छ यसमा। हाम्रो जे होस् आज पुग्ने यो बोरामा यति चाहिँ भइसकेको छ। अझै त्यहाँ पनि रहेछ ल भान्जीले, ए भान्जीले चाहिँ पुरै यहाँ जम्मा गर्नुभएको छ यसमा चाहिँ है। ल भान्जी जाने अब है। साथीहरू ल अब हामी चाहिँ लगभग हामी अलि माथितिरबाट पसेर है, माथि डाँडातिर गएर डाँडादेखि हामी यो खजुरी, यो खजुर भनौँ है, हाम्रो नेपालको त यो लोकल खजुरै भनौँ यसलाई चाहिँ, यो झार्दै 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 हामी बोरामा लगभग हामीलाई पुग्ने जति चाहिँ भान्जी र मैले बनाइसकेका छौँ। अब चाहिँ हामी लगभग अन्त्यतिर आइसकेका छौँ साथीहरू है। यो चाहिँ मेरो दोस्रो दिनको चाहिँ यो थाकल अथवा चाहिँ खजुर खोज्ने जुन भिडियो हो, यसमा चाहिँ खास गरी म चाहिँ मारा यो जुन बाख्राको गोठालो आएर गोठालोसँगै यतातिर चाहिँ बाख्रा पनि ल्याउने, त्यसपछि यो खोज्ने भन्ने हाम्रो चाहिँ प्लानिङ थियो। तर चाहिँ एउटा माउ बाख्रा चाहिँ हिँड्न नसकेको भएर ठुली भान्जी र म मात्रै यहाँ यतातिर यो खोलाभन्दा पारीतिर आएर यो सबै पाखामा हामीले यो खजुरी चाहिँ खोजेर आएको छौँ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो है? बाँकी चाहिँ मैले अघि नै पनि खाएर देखाएँ, यो थोसेरा भन्छ हाम्रो मगर भाषामा, यो कालो कालो खाँदाखेरि पुरै यो जिब्रोमा जम्मै कलर आउँछ यसको चाहिँ। अनि त्यसपछि दिघाँसी भन्छौँ हामीले मगर भाषामा, तर त्यो चाहिँ हामीले ऐँसेलु पनि खाएँ मैले, एकदमै मिठो लाग्यो, एकदमै त्यो रसिलो ऐँसेलु है। अनि आज चाहिँ विशेष गरी यसमा चाहिँ यसरी हामीले टिपेर आएको छौँ। यो चाहिँ खजुरी, यो खजुर चाहिँ एकदमै मिठो लाग्यो मलाई, यो खजुरी चाहिँ थाकल चाहिँ एकदमै मिठो लाग्यो मलाई है। पानी परेपछि यति रसिलो हुन्छ यो चाहिँ। आजको यो एकदमै अथेन्टिक खालको अर्गानिक भिडियो देखाउने कोसिस गरेँ। योभन्दा अगाडिको भिडियोजहरू मन पराइदिनु भयो, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। यो भिडियोलाई पनि मन पराइदिनु होला र बाँकी अन्य भिडियोहरू लिएर म छिटै नै आउनेछु। तबसम्मको लागि तपाईँहरू सबैजना जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्कार, झोरले।